हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईहरुसँग उपस्थित भइसकेको छु र आजको भिडियो के लाग्छ, कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै आज तपाईहरुको माझ उपस्थित भइसकेको छु। र साथीहरू, अहिले चाहिँ बिहानमा मैले भ्लग स्टार्ट गरेको छु। देख्न सक्नुहुनेछ आजको मौसम चाहिँ आज पनि यस्तै छ गाइज। कति देखाउनु है, यस्तै हुन्छ मौसम। आज चाहिँ अस्ति अस्ति त्यो घर देखेको थिएन भनेदेखि आज चाहिँ देखेको छ है गाइज। देख्न सक्नुहुनेछ मौसम चाहिँ आज पनि सुध्रिला जस्तो लागेको छैन। तर मैले चाहिँ बिहान उठेर लिपिसकेँ, देख्न सक्नुहुनेछ लिपिसकेको छु है। बिहान उठेर यहाँ बाहिर लिपेँ अनि यहाँ भित्र पनि लिपेको छु, देख्न सक्नुहुनेछ है मेरो भित्रको हालत गाइज। भैँ भैँ लिपेको छु, सामान मिलाएको छैन। अनि यहाँ मेरो छोरी यहाँ खेल्दैछन्, बसेछन्। हाई गाइज भनिदेऊ, नमस्ते गाइज भनिदेऊ, मैले आलु खाँदैछु भनिदेऊ।
हाई गाइस, नमस्ते। मैले आलु खाँदैछु।
अनि मेरो छोरीले यहाँ बुटेको आलु खाँदैछन् गाइज। अनि यहाँभित्र पनि लिपिसकेँ। यो हो मेरो छोरीको बस्ने कुर्ची, यहाँ बसेर होमवर्क गर्दै गर्छन् गाइज। अनि त्यसपछि खाना पनि पाकिसक्यो। मैले सबभन्दा पहिला लिप्नभन्दा पहिला मैले खाना पकाएको थिएँ, किन भन्दा मेरो छोरा बिहानको 8 बजे ट्युसन जानुपर्ने हुन्छ अनि त्यसको लागि खाना तयार पार्नुपर्छ अनि त्यसपछि खाजा पनि तयार पार्नुपर्छ। हेर्नु न यहाँ कसरी कौवा यो रुखमा बसेर कसरी कराएछ, हेर्नु त, बिहान बिहान आएर कसरी कराएछ है। गाउँघरमा यही मजा हुन्छ कि चराचुरुङ्गीको आवाज है, कस्तो आनन्द च्याङ च्याङ चुङ चुङ गर्छन्, देख्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई जुम गराएर देखाएको छु। छुट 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 छुट, हेर्नु है साथीहरू, म बोले पनि त्यो गएको छैन क्या, छुट छुट गएको छैन गाइज। हेर्नु न कस्तरी कराहा, तर कहाँ के देखेको छ है गाइज। यसले साथीलाई बोलाएको छ कि के गरेछ, यसको भाषा चाहिँ मैले बुझेको छैन। मैले तपाईँलाई जुम गरेर देखाएको थिएँ है। अनि साथीहरू त्यसपछि त्यही भएर अनि मैले छोरालाई तयार खानासाना रेडी गरेर, खाजा रेडी गरेर मैले उसलाई ट्युसन पठाइसकेको छु। अनि उतै बसेर उतैबाट के अरे दिउँसोको स्कुल पनि पढेर आउँछ गाइज। अनि त्यसपछि फेरि छोरालाई मात्रै गरेर भएन, फेरि छोरीको पनि पाला आउँदैछ। छोरीलाई फेरि 9:30 बजे लगेर छोड्नुपर्ने हुन्छ गाइज। लगेर छोड्ने अनि फेरि लिनु जानुपर्ने हुन्छ। अनि फेरि आएर घाँस काट्ने हो गाइज। एकदम टाइट छु, टाइट है, एकदम गाह्रो छ गाइज सबै कुरा आफै गर्नु पर्दाखेरि। देख्न सक्नुहुनेछ मेरो घर चाहिँ यस्तो छ, पाली छैन है गाइज। मेरो घरको चाहिँ पाली छैन, पुरै पानीले यस्तो बगाइदिएको थियो, तर आज चाहिँ लिपेर थोरै बिसेक देखेको छ। अनि यहाँ छ एउटा कुखुरा, अनि यो कुखुराको केही काम छैन गाइज। हुन त कुखुराको नि के काम हुन्छ र भनेर सोच्नु होला, तर यो धेरै जस्तो डुल्छ कि गाइज। यो आफ्नो घर वरिपरि चर्दै चर्दै नै अरूको बारी बारी जान्छ गाइज। त्यही भएर यसलाई लास्टै रिस उठ्छ मलाई, माया पनि लाग्छ, रिस नि उठ्छ। अनि देख्न सक्नुहुनेछ हिजो कपडा धोएर सुकाएको है। मौसम यस्तो छ, यस्तो छ मौसम, अनि कहाँबाट यो कपडा सुक्छ? त्यही पनि मनले सुख नदिएर मैले धोएको थिएँ गाइज। अनि अब छोरीलाई खाना खुवाउँछु, अनि त्यसपछि छोरीलाई तयार पारेर स्कुलमा लगेर छोडेर आउनुपर्छ गाइज। अनि हेर्दै गर्नुहोला, माया गर्नुहोला है त।